Welcome back to Bimal Sirji YouTube channel. This is question number 10M, exercise 2.3, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics, class 10. Class 9 OPT maths को बुक्सको पुरै सल्युसन्स है मेरो युट्युबमा छ, एकचोटि चेक गर्नुहोला। र अब 10 को टार्गेट छ। यो 10 मा है तिनटा थर्ड हैन दुईटा च्याप्टर भएको छ, थर्ड च्याप्टर है लास्टतिर छ। क्वेसन यहाँ के छ भने x cube minus 5x plus 4 लाई के गर्ने, फ्याक्टराइज गर्ने हो फ्याक्टर थ्योरमद्वारा। ल त यहाँ let f of x is equal to x cube minus 5x plus 4। The possible factors of constant है, प्लस 4 छ नि कन्स्ट्यान्ट, प्लस 4 आर। ल प्लस 4 भयो माइनस 4 भयो, दुवै प्लस माइनस दुवै लिनु, प्लस माइनस 4 मा 1 ले डिभाइड जान्छ, प्लस माइनस 4 मा यो 2 ले डिभाइड जान्छ, प्लस माइनस आधा चेक गरिसकेपछि डाइरेक्ट यो प्लस माइनस 4 लेखिदिनुहोस्। ल यो अब यही नम्बरले हैन यहाँ टेस्ट गर्ने सबभन्दा पहिला कुन यसमा 0 गर्छ यसले। त पहिला म प्लस 1 लेख्छु यहाँ, त प्लस 1 को 1 अनि माइनस 5 प्लस 4, त 1 प्लस 4 5 माइनस 5 0 आयो। ल अर्थात् 4x is equal to 1 है, एफ अफ 1 मै सेट हुन्छ के एक्स क्युब भनेको 1 क्युब अनि माइनस 5 एक्स 1 अनि प्लस 4, 1 को क्युब 1 माइनस 5 हुन्छ 5 अनि प्लस 4, प्लस 1 प्लस 4 भनेको 5 अनि यो माइनस 5 0 आयो हैन। ओके 0 आयो। अर्थात् है सो है एक्स प्लस 1 छ त x minus 1 is a factor of के एफ अफ एक्स एउटा फ्याक्टर हो। ल त्यसो भए एफ अफ एक्सलाई हामीले के गर्ने हो, यो x cube minus 5x plus 4 लाई के गर्ने हो त, यो एक्स क्युबको एक्स क्युब लेख्नुहोस्, यहाँ माइनस ल्याउनु छ नि मलाई यस्तो ल्याउनु छ त माइनस दिनुहोस्, यसको पावर 3 छ नि, एक पावर घटाएर एक्स स्क्वायर लेखिदिनुहोस् है। अब यस्तो टर्म, यसको टर्म यहाँ छैन माथि, यसलाई ब्यालेन्स गर्नको लागि मैले यसलाई काट्नको लागि प्लस एक्स स्क्वायर लेखिदिन्छु। ल त्यसपछि फेरि यसलाई ब्यालेन्स गरिसकेपछि अब यहाँ त मलाई माइनस ल्याउनु छ, यहाँ प्लस छ त यहाँ माइनस चाहिन्छ, यसको पावर यहाँ 1 छ नि, कोएफिसिएन्ट 1 छ त यहाँ कोएफिसिएन्ट 1 है, 1 नलेखे पनि 1 हुन्छ यहाँ, त यसको पावर 2 छ भने एक्स यहाँ लिनुपर्छ। अब यसलाई ब्यालेन्स गर्नको लागि यहाँ माइनस 5x छ त अनि यहाँ माइनस एक्स छ त यहाँ म यदि माइनस 4x गरेँ भने जम्मा माइनस 5x यो ब्यालेन्स हुन्छ। अनि यहाँ अब यो दुईवटा जोडी, यो दुईवटा जोडी, यसमा अब मलाई यो माइनस कमन लियो भने यहाँ त मलाई माइनस ल्याउनु छ त एउटा मलाई प्लस लेख्नुपर्छ यहाँ प्लस, अनि त्यसपछि यहाँ मलाई 1 ल्याउनुको लागि मलाई यहाँ के चाहिन्छ, यहाँ 4 छ त्यहाँ पनि 4 चाहिन्छ यहाँ। ल किनभने यो त ब्यालेन्स भइसकेपछि यो बाँकी प्लस 5 जस्ताको त्यस्तै होइन, ब्यालेन्स पनि भयो। ओके छवटा टर्म होला, 2 2 4 2 6। अब यहाँबाट कमन लिनुहोस्, यसबाट दुईबाट कमन एक्स स्क्वायर आउँछ, बाँकी बस्यो यो एक्स अनि माइनस यो 1 प्लस दुईबाट के कमन आउँछ एक्स, यहाँ के छ एक्स स्क्वायर त एक्स प्लस माइनस माइनस यो एक्स बाहिर छँदैछ त 1 माइनस यहाँ 4 कमन आउँछ, यो एक्स माइनस प्लस माइनस अनि यहाँ 4 छ त है 1 is equal to x minus 1 यो x square plus x minus 4। अब के गर्ने हो, यो एक्स माइनस 1 यहाँ छँदैछ, यसलाई टेस्ट गर्ने हो है, यसको फ्याक्टर हुन्छ कि हुँदैन भनेर। त यसको लागि म फर्स्ट इन्टु लास्ट गर्छु। यसलाई फर्स्ट इन्टु लास्ट गर्दाखेरि के आउँछ यहाँ माइनस 4 एक्स स्क्वायर। यसलाई 4लाई यदि मैले फ्याक्टर गरेँ भने यसलाई दुई टुक्रा गर्नुपर्छ, फोरको फ्याक्टर गर्यो भने 2 2 2 1। त प्लस वान ल्याउन कसरी ल्याउने? प्लस वान आउँछ यहाँ। एक्स छ 2 दुना 4, यसलाई त 2 2 4, यो 2 2 4 पुग्छ, घटायो भने 0 आउँछ। 2 1 जा 2, 4मा 1 आउँदा आउँदैन। हाम्रो यही फ्याक्टर भयो होला। किताबमा कति आन्सर छ? एम नम्बरमा एक्स माइनस वान अनि x square plus x minus फोरलाई यही हो हाम्रो फ्याक्टर। ल टेस्ट गरेको आएन, त्यही भएर यो स्टेप हामीलाई चाहिँदैन। ओके, त्यो यो हाम्रो सल्युसन हो। प्रत्येक भिडियोको डिस्क्रिप्सनमा चेक गर्नुहोस् के के लिङ्क छ तपाईँहरूको लागि है, गएर चेक गर्नुहोला। वेबसाइट पनि छ र कुनै बेला सल्युसनको छुटेका कुराहरूलाई है डिस्क्रिप्सनमा पनि लेखेका हुन्छन्, मेन्सन गरेका हुन्छन्। र अरू केही छैन। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।